लगभग कति लिनुहुन्छ एउटा म्युजिक भिडियोको पारिश्रमिक?
म चाहिँ के छ, प्रत्येक आमा बुवाको, प्रत्येक दाजुबहिनीको, प्रत्येक सानो बच्चा बच्चाको मनमा बस्न मन छ मलाई। तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम, के छ यहाँ?
को चाहिँ नायिका आएको थियो पल्सर सपनामा चाहिँ?
नायिका मात्रै होइन नि त, जो पनि हुनसक्छ नि।
युवतीको नाम भन्नुहोस्।
होइन, कहिलेकाहीँ म तपाईँहरू देख्दा पनि सबैसँग कि दुलै, आफ्नो दुलै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। सबैसँग जोसँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले।
मगमग अकबरे, अब पहाडको शुद्ध अकबरे खोर्सानीको स्वाद।
सबैलाई thank you so much आइदिनु भयो। नरेश दाई thank you सबैलाई। अनुभव त अब प्रत्येक भिडियोमा मेरो अनुभव नयाँ नयाँ नै हुन्छ होइन। अब यो थारू गीतमा झन् मेरो अर्कै लगाव छ कि अब नेपाली गीत गरिरहेको बानी अनि थारू गीत गर्दाखेरि अर्कै एक्साइटमेन्ट, अर्कै नयाँ हुन्छ, किनभने नयाँ भाषा त्यसलाई सम्झिनु पर्ने पनि अलिक गाह्रो हुन्छ। कविता जे भने जस्तै त्यो सम्झिरहनु पर्ने कि त्यो लिरिक्स चाहिँ के हो के हो, त्यो बिर्सिहाल्ने होइन। अनि मेरो सधैँ चाहिँ सपोर्टमा, मेरो साइडमा चाहिँ लिरिक्स मैले बिर्से पनि भनिदिने चाहिँ नरसी हुनुहुन्छ। अनि म नरसीलाई गाली गर्छु, नरसी आउनु न साइडमा बस्ने। मेरो बिहान the scene पनि थाहा छ, देख्नुभयो होला त कतिले, पल्स अफिसियलमा छ, बिटिएस ओसोजन वानको चाहिँ हेर्नु होला। त्योमा पनि मेरो डायलगहरू बोल्दाखेरि अब मलाई केही पनि थाहा छैन नि त, थारू भाषा अलिअलि आउँछ मलाई, तर एनी टाइम मलाई चाहिँ सपोर्ट गर्ने केटाहरू, ए नरसीहरू हुनुहुन्छ, नरसीहरू हुनुहुन्छ होइन। सो thank you तपाईँहरूलाई। अनि ओसोजन वानलाई जतिले माया दिनुभएको छ यसको लागि thank you दर्शकहरूलाई र तपाईँहरू मिडियाकर्मीलाई पनि thank you so much. तपाईँहरूको न्युज, तपाईँहरूको सपोर्टले गर्दा यहाँसम्म पुगेका छौँ हामी। र ओसोजन टूलाई पनि माया दिनुहुन्छ भन्ने चाहिँ म आशामा छु। अनि अनुभव चाहिँ अब होल डे होल नाइट सुटिङ थियो। आजकल अब डे नाइट भन्ने कुरा हामीलाई चाहिँ त्यस्तो केही गाह्रो साह्रो केही लाग्दैन, अब एभ्रिडे सुटिङ भइरहेको हुन्छ। अनि होल डे होल नाइट चाहिँ हामी काम गऱ्यौँ। अनि कसरी हामीले चाहिँ आउटपुट कसरी चाहिँ राम्रो निकाल्ने, फाइनल चाहिँ कसरी राम्रो गर्ने भनेर चाहिँ त्यही चिन्ता हुन्छ सधैँ। मेरो ठुलो दाइ हुनुहुन्छ अर्जुन दाइ, म सधैँ उहाँलाई चाहिँ मेरो इन्डस्ट्रीको ठुलो दाइ भन्छु। उहाँले मलाई रात दिन हुन्छ नि, हामी सुटिङ गर्दाखेरि 24 घन्टामै काम गरे पनि उहाँले चाहिँ मसँग कहिले मैले जति टेक खाए पनि नखाए पनि रिसाउनु न उहाँ होइन, पल यसरी काम गरौँ न अझै राम्रो तिमीलाई ब्युटी यसरी म देखाउँछु भन्नुहुन्छ। उहाँ लाइटिङमा खेल्नुहुन्छ होइन। र होल टेक्निसियनलाई thank you, even हाम्रो स्पोर्टको दारी सरलाई पनि thank you. तपाईँहरूको सपोर्ट, तपाईँहरूको हुन्छ नि मायाले गर्दा हामी काम राम्रो गर्न कोसिस गरिरहेछौँ। र पिके फिल्म्सको हाम्रो पारसी हुनुहुन्छ, पारसीलाई पनि thank you आइदिनु भएको छ। अनि त्यही नै हो, सम्पूर्ण अरू बिहाइन्ड the सिनको सम्पूर्ण टिमलाई thank you so much. ए गीत?
तपाईँले उत्सवजीलाई केही भन्नुहोस् न, त्यही ल्याङ्ग्वेजमा।
ए त्यो भन्नु त आउँदैन मलाई।
गीत गाए पनि हुन्छ।
यसको लागि त मलाई फेरि ऊ चाहिन्छ, हाम्रो कृष्ण भाइ चाहिन्छ।
कृष्णजी,
अब त ओसोजन वानको चाहिँ बोलाउँ न हामी।
दादा, दादा,
दादा, दादा। नभन्नु। भाइ यार, यी माया गर्न चिज का हो? लगे रोटे झगडा होइट, दूर रोटे माया लागत, यी का हो भाइ?
खोइ दादा, मोर ते अबिन तक लभे नाइ परल हो। हजुरको पर।
Thank you. अनि लास्टमा फेरि लास्टमा भन्ने नि त। अब हामी बाइकमा लड्छौँ, बाइक लडेपछिको एउटा।
दादा, यी का हो?
ल।
अय्या, दादा, यी का हो?
भाइ, यी प्यार हो।
प्यार प्यार करके यहाँ मोर मुन्टे बुढा देलु।
जसिन रोले से प्यार त प्यार हो।
प्यार हो, ए, धक्का मारो है।
Thank you, हामीले। हस्, thank you so much, यही नै हो। ओ, तपाईँले भनेको चाहिँ एकदम thank you so much. तपाईँले जे क्वेसन गर्नुभयो मलाई, म त्यही क्वेसन नै टिमलाई भनेको थिएँ होइन। मैले नरेशजीलाई, उहाँ हिजोदेखि नै अब खटिनु भएको थियो आफै प्रोजेक्टमा। अनि मैले आज बिहान 12 बजीसम्म पनि इफ त्यो मैले त त्यो यो हल मलाई थाहा थिएन नि त, तपाईँले भने जस्तै सही हो, म त्यहाँ गएको छैन। If in case त्यहाँ राम्रो छैन भने चाहिँ अहिलेको अहिले हामी अर्को हलमा चाहिँ चेन्ज गरौँ है, त्यहाँसम्म मैले टाइम दिएको थिएँ तपाईँलाई होइन, बिहान भन्नुहोस्।
मैले हिजो पनि भनेको थिएँ, अस्ति भनेको थिएँ, के छ साउन्ड सिस्टम, के छ साउन्ड, के छ पछि मैले सब त्यहाँ सबै राम्रो छ भन्नुभयो उहाँले होइन। अनि मेरो मान्छे त उहाँहरू हो, अनि उहाँहरूले आएर चेक गरेपछि एकदमै राम्रो छ। पहिला चाहिँ अलिकति स्क्रिन चाहिँ राम्रो थिएन, अहिले चाहिँ हामी सब बनाइसक्यौँ, इभन लाइट पनि सबै फिट भइसक्यो, साउन्ड सिस्टम सब राम्रो भइसक्यो। यो बन्द भएको हल समथिङ अब यो यताबाट चाहिँ समथिङ अब कि हेल्प भयो होला होइन, ती स्पोन्सर केही सपोर्ट भयो होला। तर मैले त्यो भने हजुरले भने सही हो, अब क्वालिटी यत्रो मिहिनेत छ हाम्रो, त्यहाँ देखाउँदा चाहिँ के हुन्छ है, चेक गर्नुहोस् चेक गर्नुहोस् भनेर म 3 दिनदेखि पठाएको छु उहाँलाई। तर म पनि यहाँ आएर चाहिँ सकट भयो कि अब यस्तो क्वालिटी रहेछ भनेर।
लास्टमा आएर 25,000मा धोका खाइयो कि।
त्यही त हजुर, होइन यस्तो हुन्छ, अब भित्र कुरा पनि हुन्छ फेरि, अब सायद वेस्टरले अब स्पोन्सर के गरे होला होइन, सपोर्ट होला, त्यो तपाईँले भनेको सही हो त्यो हिसाबमा। तर अब त्योहरू चाहिँ फेरि भित्र कुरा हो, उहाँ कसरी अब टर्म्स एन्ड कन्डिसन छ।
होइन, एउटा कमिटमेन्ट के गरिदिनु पऱ्यो भने आगामी प्रोजेक्टहरूमा तपाईँका भिडियोहरू, कुनै पनि इभेन्टहरू हुँदाखेरि त्यस विषयमा तपाईँ यति धेरै ठुलो स्टार हुनुहुन्छ, यी सारा कुराहरू मेन्टेन गर्छु भनेर कमिटमेन्ट गरिदिनु न।
एक्ज्याक्टली एकदम। होइन म त सधैँ होइन मेन्टेन नै गर्छु मैले।
प्रोड्युसरलाई दोष नदिनु न, तपाईँको पनि गल्ती रह्यो।
यस्तो हुन्छ नि त सधैँ प्रत्येक यस्तो हुन्छ नि त, मैले भन्ने हो होइन, मैले मेरो आफ्नो आफ्नो कुरा गर्ने हो, तर म लाग्नु त भएन नि त, म मेरो आफ्नो काम छ। हिजो बेलुकासम्म मेरो सुटिङ थियो, नगरकोटमा थिएँ म राति 11-12 बजीसम्म होइन, 1-2 बजीसम्म। अनि मैले त इन्फर्म गर्ने हो, मेरो भिडियो चाहिँ राम्रो होस् भनेर नै मैले बिहाइन्ड the cinema सुटिङभन्दा पहिला हामी एउटा कुनै पनि म्युजिक भिडियोमा मैले चाहिँ डे वानदेखि नै लागेको हुन्छु क्या, अडियोदेखि नै। त्यही भएर म नरेशजीसँग सोध्नु होइन, हाम्रो एरेन्जर हुनुहुन्छ, सङ्गीतकार यहीँ हुनुहुन्छ, म अडियोको एउटा सानो बिटमा पनि म बस्छु कि होइन, म फोनमा म फोनदेखि सुन्छु, वाट्सएपमा सुन्छु, यता गर्छु भिडियो क्वालिटी अर्जुन दाईसँग बस्छु म, क्वालिटी राम्रो होस् भन्नाले। तर यस्तो अहिलेसम्म भएको थिएन नि त, तर मैले त्यही उहाँहरूले चाहिँ थाहा दिएको चाहिँ क्वालिटी राम्रो होस् है, यो हामी जहाँ प्रोग्राम गर्दैछौँ त्यसको साउन्ड सिस्टम सबै चेक गर्नुहोस् भनेको थिएँ। तर यसको लागि सरी, अब अबदेखि हुँदैन, हस् मेरो साइडदेखि चाहिँ हुँदैन।
पलजी आराम हुनुहुन्छ?
आराम छु, आराम छु।
हुन्छ, आउनुहोस्।
तपाईँलाई माइक चाहिन्छ है?
चाहिँदैन, मेरो स्वर त सुन्नुहुन्छ।
त पहिले लगाएको नि खोप कार्ड छ मसँग हलमा जानलाई।
तपाईँले लकडाउन यता लगभग कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मैले गरेँ होला फर्स्ट लकडाउनदेखि यता अहिले 400-500 गरेँ होला।
र हामीले पछिल्लो समय अब नेसनल इन्टरनेसनल लेभलमा चाहिँ म्युजिक भिडियोको यो कुराकानी चाहिँ स्टडी गरिराख्दा चाहिँ सम्भवतः जहाँसम्म मलाई लाग्छ तपाईँ चाहिँ सबैभन्दा बढी म्युजिक भिडियो गर्ने कलाकारमा चाहिँ पर्नुहुन्छ होइन? हामीले स्टडी गरिराख्दा चाहिँ तपाईँले गिनिज बुकमै नाम लेखाउने त्यो एउटा प्लान गरिराख्नु भएको खासमा?
हजुर हजुर, क्वेसन राम्रो गर्नुभयो। अनि होइन यस्तो हुन्छ, अब गर्दै जाने हो होइन, डे बाई डे हामी गर्दै जान्छौँ, कहिलेसम्म हामी कहाँनिर गएर स्टप हुन्छौँ थाहा छैन होइन। तर अब यो मभन्दा अरू धेरै भिडियो गर्ने आर्टिस्ट पनि हुनुहुन्छ होइन, अब मोडलहरू हुनुहुन्छ, उहाँहरूलाई जित्नु पऱ्यो मैले होइन। अनि यसरी प्रोड्युसरहरूको अनि सिङ्गरहरूको मन जित्दै मैले चाहिँ काम पाउनु पऱ्यो डे बाई डे। अहिले राम्रो छ भनेपछि राम्रो हुन्छ नि छैन, सायद अब सबै अरूभन्दा क्वान्टिटी वाइज चाहिँ म धेरै भयो भने सायद लेखिन्छ होला तपाईँहरूले त्यो पनि।
पारिश्रमिकको कुराकानी गरौँ न है आज।
हजुर हजुर,
तपाईँले लगभग कति लिनुहुन्छ एउटा म्युजिक भिडियोको पारिश्रमिक?
होइन यस्तो हुन्छ, मैले यति नै लिन्छु भन्ने छैन, त्यो त अब दिने मान्छेले सोध्नुपर्छ होइन, यसो खुस्स सोध्नु त
एक्ज्याक्ट नभने तापनि लिस्टदेखि म्याक्सिमम् त्यो रेन्ज त भन्न मिल्छ होला नि,
सबैलाई थाहा छ होला, सबैलाई थाहा छ
थाहा नहुन सक्छ, लिस्ट भनिदिनुहोस् न।
होइन, ठ्याक्कै भन्नु मिल्दैन। अब कति ठाउँमा मेरो मम्मीको गीत मैले फ्रीमा काम गर्नुपर्छ होइन, अनि अब त्यो पनि हुन्छ है फेरि, त्यस्तो हुन्छ।
म्याक्सिमम्
म्याक्सिमम्
भनिदिनुहोस् न आज के जान्छ र, हाम्रो दर्शक हुनुहुन्छ, तपाईँलाई एकदम मन पराउने दर्शक हुनुहुन्छ।
के चाहन्छ होइन, यस्तो हुन्छ, अब मन खुसी हो मेन कुरा होइन। अब निर्माताहरूसँग पनि डिल हुन्छ, कहिलेकाहीँ म अब सेयरमा पनि काम गर्छु होइन, अहिले सेयरमा पनि काम गरिरहेको छु अहिले चाहिँ। अब हुन्छ नि अब पेमेन्टको जस्तो अब मैले फ्रीमै काम गरेर अलिकति काम गरिरहेको छु, जस्तो तिमीलाई हेर्ने पानी पऱ्यो भर्खरै मैले मेरै युट्युब च्यानलदेखि हालेको छु, त्यसमा 50-50%को हाम्रो सहमति भएको छ होइन। त्यसको अर्को निर्माताजी यहीँ हुनुहुन्छ अर्जुन तिवारी दाइ होइन।
भनेपछि तपाईँले फ्रीमा पनि काम गर्नुभयो।
हजुर फ्रीमा पनि काम गर्छु मैले, तर त्यसको पछाडि चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छ, कसरी फ्रीमा काम गर्ने मैले भनेर।
आज जसरी तपाईँ यो म्युजिक भिडियोको प्रमोसनको लागि आइपुगिराख्नु भएको छ नि, तपाईँ प्रत्येक म्युजिक भिडियोको प्रमोसनमा यसरी नै पुगिराख्नु भएको छ त?
हजुर प्रत्येकमा होइन, म मेरो फ्री टाइममा हो, मेरो आज फ्री टाइम थियो, अनि उहाँले मसँग एक महिनादेखि अगाडिदेखि नै मेरो यो 26 गते भनेर चाहिँ उहाँले प्रोग्राम एउटा चाहिँ डेट राख्नु भएको थियो, 1 गते माघीको लागि। अनि मलाई प्रि इन्फर्म जसले गर्छ अझै अलिक पहिला कि हुन्छ मेरो 10 डेज लगभग 2 हप्ता अगाडि मलाई चाहिँ इन्फर्म गर्नुपर्छ, किनभने मेरो अहिलेको 2 हप्ता पछिसम्मको मेरो सेड्युल टाइट छ, एभ्री डे सुटिङ छ होइन। अनि त्यो 2-3 हप्ता अगाडि मलाई इन्फर्म गर्नु जसले भएको छ सोध्नु होला, म त्यहाँ पुगेको छु।
लगभग कतिवटा म्युजिक भिडियोको प्रमोसनमा चाहिँ तपाईँ पुगिराख्नु भएको छ, के लाग्छ?
होइन, म प्रमोसन त म सबकोमा गइरहेको छु, प्रत्येक गीत मेरो लागि चाहिँ ठुलो हो होइन। तर मैले भने नि 2-3 हप्ता 1 महिना अगाडि मलाई जसले इन्फर्म गर्नुभएको छ, प्रि इन्फर्म गर्नुभएको छ, उहाँको लागि चाहिँ म अलि टाइम दिइरहेको छु अहिले चाहिँ।
र मैले यो कुराकानी उठाउनुको रिजन चाहिँ होइन, निर्माताले लाखौँ खर्च गरेर चाहिँ म्युजिक भिडियो बनाइराख्नु भएको हुन्छ, कलाकारहरू इन्टरभ्यूमा प्रमोसनको लागि चाहिँ उपस्थित भइदिनुहुन्न। त्यो कुराले चाहिँ निर्माण पक्षलाई, निर्मातालाई चाहिँ कतिको असर पर्ला, त्यो कलाकारहरूले चाहिँ कतिको, तपाईँहरू जस्तो कलाकारले कतिको नियालिराख्नु भएको जस्तो फिल हुन्छ?
हजुर, राम्रो कुरा गर्नुभयो। सबभन्दा ठुलो हात यस्तो प्रमोसन बिना त केही पनि अहिले असम्भव नै छ होइन, असम्भव नै छ। जे पनि हामीले स्पाइडरम्यान त हामीले एड गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ मुभीको लागि। पुष्पाले कति गर्यो प्रमोसन अहिले होइन, साउथ इन्डियन फिल्मदेखि हिन्दी फिल्मले कति प्रमोसन गरिरहेको छ। त्यो प्रमोसन बिना केही कामै छैन। र प्रमोसन गर्नलाई चाहिँ पहिलो चिज, पहिलो कुरा भनेको आर्टिस्ट हो क्या। अनि हिरो हिरोइनले प्रमोसन गर्नै पर्छ। त्यो सायद कसैले गर्नु भएको छैन, त्यो नराम्रो हो।
तपाईँले कति देख्नु भएको छ पछिल्लो समय कलाकारहरू चाहिँ म्युजिक भिडियोको प्रमोसनमा चाहिँ उपस्थित भएको होइन, त्यो त कति असर पर्छ होला निर्माता पक्षलाई, तपाईँ भन्नुहोस् न।
हजुर। हजुर, असर कति पर्छ त्यो थाहा छैन, तर जब उपस्थित हुन्छ त्यसले चाहिँ एकदमै राम्रो गर्छ। त्यो चाहिँ एकदमै राम्रो हो। आर्टिस्टहरू सबै होल टिम नै, जस्तो आज हामीसँग होल टिम हुनुहुन्छ त्यसरी नै होल टिम नै एउटा प्रेस मिटमा या प्रमोसनमा लाग्यो भने फेरि प्रेस मिटमा चाहिँ आउने बित्तिकै प्रमोसन भयो, त्यो मान्छेले चाहिँ त्यो एक्टर या त्यो आर्टिस्ट या कोही मान्छेले चाहिँ टेक्निसियनले चाहिँ राम्रो के अरे प्रमोसन गर्यो। यदि ऊ घरदेखि नै मजाले बसेर लाइभमा बसेको छ या प्रमोसन गरिरहेको छ विभिन्न माध्यमबाट, त्यो पनि एउटा एक किसिमको प्रमोसन हो। सो आफ्नो साइडदेखि चाहिँ सम्पूर्ण टिमले चाहिँ प्रमोसन गर्यो भने निर्माता बस्नुहुन्छ। र
तपाईँले कतिको रियलाइज गर्नुभएको छ पछिल्लो समय कलाकारहरू प्रमोसनमा पुगे?
प्रमोसन मैले भने नि त पुग्ने नै प्रमोसन होइन क्या, पुग्नु नै प्रमोसन होइन। प्रेस मिटमा नपुगेर पनि प्रमोसन भइरहेछ। मैले भने नि अब कसले कस्तो गर्यो त्यो मैले चाहिँ अलि हेर्दिनँ होइन, मैले आफ्नो साइडदेखि राम्रो गर्ने हिसाबमा लागिरहेको छु। अनि सम्पूर्ण टिम, सम्पूर्ण टेक्निसियन टिमलाई चाहिँ मैले के भन्छु भने कुनै निर्माताको, कुनै प्रोडक्सन हाउसको कुनै अडियो भिडियो छ या केही कन्टेन्ट छ भने त्यसलाई चाहिँ हामीलाई किन्नु भएको छ, उहाँले चाहिँ हामीलाई लिएर काम गर्नुभएको छ भने चाहिँ हामीले त्यो कन्टेन्टलाई, त्यो चिजलाई चाहिँ बेच्नुपर्छ र बेच्नुलाई चाहिँ सम्पूर्ण टिमले चाहिँ बेचौँ भन्नु मात्र खोज्छु मैले।
आगामी दिनमा चाहिँ अब तपाईँ जति पनि म्युजिक भिडियो छन् त्यो प्रमोसनमा चाहिँ पुग्ने कि नपुग्ने के लाग्छ तपाईँलाई?
तपाईँले के लगानी गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा क्या?
मैले एज अ निर्माण पक्षको होइन उहाँहरूलाई चाहिँ हुन्छ नि उहाँहरूको विचार गरेर चाहिँ
हजुर हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो कुरा गर्नु। म पनि निर्माणतिर लागिरहेको छु होइन, भिडियो म्युजिक भिडियोदेखि लिएर पछि के थाहा फिल्म पनि निर्माण गर्न सक्छु।
ओके कङ्ग्रेचुलेसन।
यहीँदेखि भन्न चाहन्छु, मेरो चिजमा मेरो फ्यामिली हो नि त, मेरो परिवारमा चाहिँ 20 जना परिवार छ भने 20 जनाले नै खट्नुपर्छ यो प्रमोसनमा चाहिँ। Thank you.
पलजीलाई जस्तो
उठ्नुहोस् न, तपाईँको अनुहार पनि हेर्नु पऱ्यो नि हामीले।
ओजन वानको यो भिडियो सार्वजनिक हुँदाखेरि चाहिँ मिडियालाई छिर्न दिएको थिएन भन्ने सायद त्यतिखेरै भएको थियो।
होइन, तपाईँ इन्फर्मेसन तपाईँको गलत छ है।
ओके, त्यतिखेर पलजी तपाईँ हुनुभएको त्यो भिडियोमा चाहिँ मिडियाले आउन दिएको थिएन भनेको थिएँ, कुन भिडियो दादा?
कुन भिडियो थियो भन्नु त? थाहै छैन तपाईँलाई। तपाईँले चाहिँ यस्तो सुनेको, अरूले सुनेको कुरामा चाहिँ लाग्नुहुन्छ तपाईँले के?
होइन, त्यसमा हामी पनि एकदम होइन, हामी पनि छिरेका थियौँ होइन, एकदम त्यहाँ गार्डलाई भन्दा भन्दा गरेर भित्रबाट मान्छे बोलाएर छिरेका थियौँ कि त्यतिखेर मिडियालाई छिर्न दिन कसले दिएनन् भन्ने कुरा आएकोले गर्दा चाहिँ आज यति धेरै मिडिया देखेको
तपाईँले रिसर्च गरे खै तपाईँले? हजुर,
पल आफै बसेर बाहिर
यहाँ।
होइन, मलाई पनि छेकिरहनु भएको थियो कि तपाईँले चाहिँ रिसर्च गर्दाखेरि मलाई सोध्नुभयो पहिला, तपाईँले सोध्नु भएन नि त होइन। मैले त्यहाँ भनिरहेको छु त, प्रेस मिटै भनेको छु, मलाई पनि गार्डले छेक्नु भएको छ, मलाई पनि देखाउनुहोस् नि त एउटा के कार्ड देखाउनुहोस्, तपाईँले चाहिँ मेसेज देखाउनुहोस् भन्नुभएको छ। हामीले पनि देखायौँ, गयौँ, छिर्यौँ, त्यो मात्रै हो, अरू केही पनि होइन।
तर सुन्नमा चाहिँ के आएको थियो भने एकदम लिमिटेड मिडिया थियो त्यतिखेर भन्ने कुरा आएको थियो। आज यति धेरै मिडिया देखिराखेको छ यहाँ होइन।
हजुर
त्यतिखेर एकदमै इन्भिटेसन कार्ड पनि एकदम छानेर मात्रै पठाउनु है, एकदम पलजीको विशेष पत्रकारहरूलाई मात्रै पठाउनु भनेर पठाउनु भएको थियो होइन।
हजुर, भनेपछि जस आज मेरो विशेष तपाईँहरू सबै हुनुभयो, thank you यसको लागि।
कतिसम्म सही हो यो कुरा चाहिँ? पलजी पछिल्लो समय चाहिँ होइन नायकहरूलाई चाहिँ म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको, अनि त्यस्तो नायक के नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो कता आएको छ मैले देखाउने छु।
एउटै फिल्ममा 4-5वटा गीत भइहाल्छ, किन धेरै म्युजिक भिडियो गर्ने भन्ने कुरा आइरहेको छ नि।
होइन, त्यो यस्तो हुन्छ, मैले त्यो देखाएको छैन, कसैले भनेको पनि छैन। हामीले सुन्ने भयो र हामीले चाहिँ त्यो सुनेर देखेर भन्ने कुरा भन्दा पनि हामीले चाहिँ अनुभव गर्ने कुरा हो होइन। हाम्रो तपाईँले चाहिँ यस्तो गर्नुहोस्, अब त्यो गीतमा मुभी सायद अब कुनै पनि मुभी मेरो चाहिँ अब आएर सुपर फ्लप भयो भने चाहिँ यो क्वेसन गर्ने हो होइन। अब सायद नहोस्, इफ भयो भने चाहिँ म त्यस बेला तपाईँलाई एन्सर गर्नेछु।
ओके, सो पलजी, म उसकै क्वेसनलाई चाहिँ अलिकति मोडिफाई गरेर सोध्दैछु होइन।
ओके,
जस्तै पहिला पहिला तपाईँले सायद मलाई देख्नु भएन होला है। ओके, सो पहिला पहिला चाहिँ के थियो भने लाइक अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेको चाहिँ एउटै स्टारमा दाँजिन्थ्यो क्या होइन।
छोडिदिनुहोस् न।
तर जति समय बढ्दै गयो, सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो, तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै अझ धेरै अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भइरहेको र तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन, यो कुरा चाहिँ है?
होइन यस्तो हुन्छ, तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम के छ यहाँ, त्यो देखाउनुहोस् मलाई होइन, एउटा जोखौँ होइन। त्यो कुरा चाहिँ बिना हल्लाको पछि पर्ने होइन। हामी अहिले चाहिँ हामीले आफ्नो तर्फबाट हामी अडियन्सको घर घरमा पुग्ने हो। मेरो कुरा चाहिँ म प्रत्येक दर्शकको घर घरमा छिर्न चाहन्छु। त्यसले गर्दा अरूले के गरेको मलाई थाहा छैन। अनि म चाहिँ के छ, प्रत्येक आमा बुवाको, प्रत्येक दाजुबहिनीको, प्रत्येक सानो बच्चा बच्चाको मनमा बस्न मन छ मलाई। अनि त्यही नै हो। त्यो बाहेक चाहिँ मलाई चाहिँ त्यो हिसाबमा मेरो चाहिँ स्टारडम घट्यो या बढ्यो मलाई थाहै छैन मलाई, किनभने त्यो जोख्ने एउटा माध्यमै ऊ नै छैन क्या, चिजै छैन। तराजु खै कहाँ छ त्यो, कसले जोख्यो, त्यो चाहिँ हो कि।
होइन, तर भनिन्छ नि जै लाइक चिनी अलि धेरै खायो भने पनि तितो हुन्छ भनेर, तपाईँलाई पनि जाँदै देख्दाखेरि दर्शकहरूको मनप्रति तपाईँको माया अलिक घट्ने सम्भावना चाहिँ लाग्छ कि लाग्दैन भन्ने बात।
त्यो त अनि हामीले प्रत्येक भिडियो हेर्नुहोस्, मेरो प्रत्येक हप्ताको भिडियो हेर्नुहोस्, त्यसको भ्युज हेर्नुहोस्, त्यसको रेस्पोन्स हेर्नुहोस् न, त्यहाँबाट थाहा हुन्छ नि तपाईँहरूलाई। त्यहाँ प्रत्येक त्यहाँ 90%लाई गाली गऱ्यो या मेरो भ्युज आएको छैन भने चाहिँ तपाईँले यो क्वेसन गर्नुपर्ने हो कि। म त चिनी त खाइरहन्छु, तितो भएको छैन अहिलेसम्म।
तितो चाहिँ भएको छैन हो, त्यो त राम्रो कुरा हो नि।
तितो भएको छैन, भएको छैन हजुर, Thank you. त्यही त, जुन दिन तितो हुन्छ म
ओके ओके ओके, अब चाहिँ कविताजीको कुरा सुनौँ है। प्रेम गर्नुभएको थियो, यसमा चाहिँ बिहे नै गर्नुभएको रहेछ।
हजुर हजुर
पलजीसँग ओ सजन 2मा जुन त्यो विवाहको दृश्य, जुन मेहेन्दीको दृश्यहरू छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो, सेयर गरिदिनु।
हजुर, म साँच्चीकै जस्तो फिल भइरहेको थियो, जे होस् एउटा, किनकि त्यो भिज्नुपर्छ, फिलिङ आउनुपर्छ जस्तो लाग्छ। रातभर बसेर हामी मेहेन्दी लगाएको थियो, त्यसपछि कलर बस्ने नबस्ने छुट्टै टेन्सन थियो, किनकि त्यहाँ मेहेन्दी लाउँदाखेरि अझ पनि छ मेरो हातमा कलर बस्नुपर्ने कन्डिसनहरू छ, त्योहरूदेखि लिएर चाहिँ मलाई रमाइलो लागेको थियो।
र तपाईँको आफ्नै बिहे चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ, कुन तरिकाले गर्न मन छ?
मेरो आफ्नो बिहे अहिले सोचेकै छैन।
पल्सरको चाहिँ कतिौँ बिहे हो यो अन स्क्रिन चाहिँ?
मेरो अन स्क्रिन बिहे चाहिँ गोडाक कति भयो, 7-8वटा एन्सर त आउँदैछ, 7-8वटा भयो।
हाम्रो कविताजीसँगको जुन त्यो विवाहको दृश्य छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो?
हजुर हजुर,
कविताजी चाहिँ बेहुलीमा कस्तो लागेको थियो तपाईँलाई?
ठ्याक्कै बेहुली नै देखिनु भएको थियो। हजुर, अनि बिहे गर्दा चाहिँ थारू कल्चरमा बिहे गर्न पाइयो होइन। फेरि ठ्याक्कै यसमा चाहिँ टिपिकल थारू कल्चर छैन। हामीले ओ सजन 1मा चाहिँ थारू कल्चर नै, दाङको थारू कल्चरलाई चाहिँ थारूको बिहेको ड्रेसदेखि लिएर त्यो कल्चरलाई चाहिँ हामीले पक्रेको थियौँ होइन। तर 2मा चाहिँ के गर्यौँ हामीले चाहिँ अब यो सब समग्रलाई समेट्नलाई हामीले चाहिँ मिल्ने हिसाबमा जस्तो सेतो टिका लाउँछ कतै कतै रातो टिका लाउँछ, अनि हामीले चाहिँ युनिभर्सल हामीले चाहिँ रातो टिका लगायौँ। अनि तर समावेशीको हिसाबमा अनि हामीले चाहिँ मलाई चाहिँ मन पऱ्यो, एकदमै मजा आयो त्यो ब्यान्ड बाजाहरू टाँ टाँ।
र पलजीलाई अब साँच्चै बिहे गर्नुपर्छ भन्ने लागेको छैन?
हामी सबैलाई लागेको छ नि होइन,
तपाईँलाई कुन प्रकारले गर्नुहुन्छ होला?
लागेको छ, लागेको छ।
थारू कल्चर भयो, अर्को अब हाम्रो हिन्दू कल्चर भयो होइन?
होइन, हिन्दू कल्चर नै हुन्छ, हिन्दू कल्चर नै हुन्छ, हिन्दू कल्चर नै हुन्छ।
हिन्दू कल्चर नै हो, तर अब
तर बिहेको प्लान छैन अहिले, पछि अहिले चाहिँ अब बिहेको प्लान गरेको छैन मैले।
कविताजीले भिडियोमा हनिमुनको कल्पना गर्नुभएको छ, सम्झिनु भएको छ, रियलमा पनि बिहे अघि त्यस्तो कल्पना आउँछ कि नै?
तपाईँलाई आउँछ? पक्कै पनि आउँछ होला।
पल्सरलाई चाहिँ आउँछ कि आउँदैन?
हनिमुनको यस्तो हुन्छ, अब यो हिसाबमा हनिमुन गरौँ होला, यो ठाउँमा जाउँला होइन, अनि हनिमुन यहाँ मनाउला भन्ने त हुन्छ नि होइन। के के हो केटा हुन्छ, यस्तो केटी होस्, यस्तो यहाँ ठाउँमा बिहे होला होस्,
को चाहिँ नायिका आएको थियो पल्सर सपनामा चाहिँ?
नायिका मात्रै होइन नि त, जो पनि हुनसक्छ नि
युवतीको नाम भन्नु।
होइन। कहिलेकाहीँ म तपाईँहरू देख्दा पनि ओहो त्यो जो पनि हुनसक्छ कि इमेजिनमा।
पल्सर अन स्क्रिन धेरैजनासँग विवाह गर्नुभयो, कविताजीसँग नि विवाह गर्नुभयो यो म्युजिक भिडियोमा।
हजुर हजुर,
सबैसँग विवाह गर्दाखेरि कुन चाहिँ विवाह गर्दा चाहिँ मजा आएको थियो? कुन चाहिँ विवाहमा चाहिँ?
आफ्नो मनको भडास पोखिरहेको जस्तो लाग्छ।
कुन चाहिँ बिहेको मजा भनेपछि सबै बिहेमा चाहिँ मजै आउँछ।
एनएमबी बैंकको बोमा नि तपाईँको विवाहको एड हामीले सिद्धार्थ बैंकको धेरैजनासँग तपाईँको विवाह भएको छ, नायिकादेखि लिएर मोडलहरूसँग, सबैजनासँग विवाह गर्दा भन्दा पनि कोसँग विवाह गर्दा चाहिँ मजा आयो?
होइन, होइन।
मजा आयो।
सबैसँग कि दुलै, आफ्नो दुलै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। सबैसँग जससँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले।
अझै रियलमा भन्नुपर्दा चाहिँ त्यो भिडियो गरिराख्दा चाहिँ तपाईँ कतिको विवाहको इमेजिनेसनमा डुब्नुभयो?
डुब्नु पऱ्यो नि, अब यहाँ कलाकार भएपछि त हामी बिहे नै गर्दैछु मैले, जस्तो त्यहाँ बोक्दाखेरि गाह्रो हुने, सिन्दुर लाउनु पर्ने होइन, दारी त्यहाँ हाँसिरहेको थियो, हे हे गरेर मैले बोक्न नसकेर होइन, त्यो रियल नै हामी सम्झिनुपर्छ। हामी जस्तो मेरो कोही मान्छे म कोही रुँदैछु भने मलाई पीडा हुनैपर्छ होइन, त्यो चाहिँ गर्नुपर्छ।
कविताजी, तपाईँ पलजीले सिन्दुर लगाउँदा चाहिँ रुनुभयो कि भएन?
म रुइनँ नि त, म त मजा हाँसिरहेको थिएँ, मजा आएको थियो मलाई।
पलजी, बिहे त धेरैजनासँग गर्नुभयो, हनीमुन चाहिँ अनस्क्रिन कतिजनासँग भयो त?
कसलाई क्वेसन?
अन स्क्रिन कि अफ स्क्रिन के भने तपाईँले? अन स्क्रिन। ए छैन छैन छैन, यो अन स्क्रिन चाहिँ हनीमुन गर्नु पाएको छैन, मनाउनु पाएको छैन मैले चाहिँ।
अन्तिममा कविताजीलाई प्रश्न, जस्तै ओ सजन 1 2मा अथवा हेरेर तिमीलाई ब्याक टु ब्याक पलजीसँग म्युजिक भिडियो आइरहेको जस्तै भोलिको दिनहरूमा पलजी विदाउट पलजी मतलब त भिडियो खेल्न पऱ्यो भने अथवा तपाईँको भिडियो आएन भने अलिक खल्लो महसुस हुँदैन?
हजुर हजुर हजुर।
अझ पलजी मात्रै सँगै आउनुभएको थियो, तर भोलि अप्ठ्यारो लाग्दैन तपाईँलाई? मतलब खल्लो महसुस हुन्छ कि हुँदैन भन्ने फिल लाग्छ मलाई।
उहाँ बिना म अधुरो लाग्छ।
भनेपछि तपाईँ सधैँ नै आइरहनुहुन्छ, जोडिरहनुहुन्छ?
जोडिरहोस्।
पलजीको के छ? पिकेसँग जोडिरहनुहुन्छ के छ?
होइन, यस्तो हुन्छ, अब मलाई एकदम खुसी हो, किनभने मसँग पिके फिल्म्स हुनुहुन्छ, मसँग केन्द्र मोसन पिक्चर्स हुनुहुन्छ होइन, अरविन्दजी हुनुहुन्छ, धेरै च्यानलहरू हुनुहुन्छ मसँग होइन, अब 8K Everest pictures हुनुहुन्छ र त्यो आफ्नो मेरो घर जस्तो लाग्छ क्या, मेरो आफ्नै फ्यामिली, मेरो परिवार हो। सो परिवारले एउटा मेकिङ गरिरहेछ, भिडियो मेकिङ गरिरहेछ, उहाँहरूसँग म पालै पिलो दोहोरिन पाऊँ, म त्यही नै मेरो इच्छा हो। यस्तो हुन्छ, अब उहाँको फलोवर्स धेरै भयो भन्दैमा मैले चाहिँ मेरो गाउँको भाइ चाहिँ उता अस्ट्रेलिया गयो, मेरो साइलो बाबु छोरा चाहिँ यहाँ नेपालमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ भने चाहिँ मैले घुँडा ऊ पनि गर्नु मिल्दैन, त्यहाँ तनाव लिनु मिल्दैन, किनभने हामीले चाहिँ म त्यो माध्यमबाट आएको होइन नि त, उहाँहरू चाहिँ त्यही माध्यमबाट आएर चाहिँ फलोवर्स उहाँको हाई भयो होला। तर मलाई दिने माया सपोर्ट चाहिँ जस्तो अब अहिले हेर्नुहोस्, जम्मा 500 फलोवर्सले पनि हुन्छ नि उहाँको मिलियन मिलियन भ्युज गइरहेको हुन्छ, त्यो फलोवर्सले चाहिँ म्याटर गर्दैन। र अब यस्तो यस्तो हुन्छ, नयाँ कलाकार आएर त्यो टेन्सन मलाई चाहिँ किन हुँदैन भनेपछि अब मैले भर्खरै बनाएको मेरै डाइरेक्सनमा गरेको भिडियो हेर्नुहोस् होइन, तिमीलाई हेर्ने बानी पऱ्यो, त्यसमा कलाकारहरू एकदमै नन एक्टर हुनुहुन्छ क्या, मनोजजी हुनुहुन्छ, मनोज पौडेलजी हुनुहुन्छ, हाम्रो टेक्निसियन हो उहाँ चाहिँ, लाइट इन्चार्ज हुनुहुन्छ, अनि त्यसपछि हाम्रो कृष्णजी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो दारीजी हुनुहुन्छ होइन। नत्र त मलाई मेरै डाइरेक्सन थियो, मैले किन म अरूलाई चान्स दिने भन्ने हुन्थ्यो नि त। सो मैले चाहिँ जति नयाँ पुस्ता हुनुहुन्छ, जति नयाँ आउनुहुन्छ सम्पूर्णलाई मैले मेरो भन्दा पनि राम्रो अझै फ्यान फलोइङ होस् भन्न चाहन्छु मैले चाहिँ। र त्यो ट्यालेन्टको कदर चाहिँ म गर्छु कि हुन्छ नि, उहाँको ट्यालेन्ट जति छ त्यो चाहिँ सारा संसारले चिनिनुपर्छ भन्ने चाहिँ लागेको छ र म खुसी हुन्छु झन्।
पछिल्लो समय नायकहरू पनि टिकटक लाइभमा आएर पैसा कमाउँछन्। अब पैसा भनेपछि त महादेवको पनि तीन नेत्र खुल्छ भन्छन् है।
हजुर
तपाईँलाई लाग्दैन 2 घन्टा पनि म टिकटक लाइभमा बस्यो भने अलिकति तपाईँको त धेरै पैसा आउँछ नि गिफ्टहरूबाट, त्यस्तो लाग्दैन?
हजुर। होइन, यस्तो हुन्छ, म चाहिँ त्यो माध्यमलाई, त्यो चिजलाई चाहिँ मैले कसरी युटिलाइज गर्ने, कसरी चलाउने कुरा हुन्छ क्या। कसैले पैसाको लागि चलाउनुहुन्छ होला, कसैले चाहिँ आफ्नो फ्यान फलोइङ बढाउनलाई गर्नुहुन्छ होला, तर मैले चाहिँ आफ्नो यो कन्टेन्टलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ मैले चाहिँ युज गर्छु त्यो माध्यमहरू। जति जति छ सोसियल साइट्सहरू सब सम्पूर्ण चिजमा हेर्नुहोस्, मेरो लाइभ हेर्नुहोस्, मेरो पोस्टहरू हेर्नुहोस्, मेरो इभन मेरो सिङ्गल फोटो एकदमै कम देख्नुहुन्छ कि, मेरो यत्तिकै अरू स्ट्याटस लेखेर लेखेको चिजहरू प्रत्येक पोस्टमा, प्रत्येक मेरो त्यसमा स्ट्याटसहरूमा चाहिँ मेरो कुनै पनि भिडियोको या पोस्टरको या फिल्मको प्रमोसन हुन्छ नै कि, प्रमोसन मैले गरिरहेको हुन्छु त्यो टाइपको, त्यो टाइपमा मैले चाहिँ गर्ने हिसाबमा भएर चाहिँ त्यो पैसा आउला लाइभ बस्छु भन्ने त्यो आशै हुँदैन।
एक्सपिरियन्स मेरो चाहिँ एकदम राम्रो भयो। बिस्तारै बिस्तारै काम गर्ने एक्सपिरियन्सदेखि लिएर सिक्नेदेखि लिएर मलाई चाहिँ के लाग्छ भनेदेखि सिक्ने कुरा कहिले पनि नसकिने रहेछ।
अनि जस्तै ओसजनमा गर्दाखेरि चाहिँ आफूलाई त्यो टाइममा के फिल हुन्थ्यो भने I have done well. अनि जब भिडियो आयो त्यसपछि अरूको हेरेर तिमीले हेरेर तिमीलाई गऱ्यो, त्यसपछि फेरि केही पनि नजान्ने रहेछ जस्तो हुन्छ। अनि त्यसपछि फेरि ओसजन टूमा चाहिँ यसपालि चाहिँ कुनै कुनै टाइममा आफूलाई फिल भएको थियो जहाँ आफूलाई इम्प्रुभ गर्नुपर्ने छ, धेरै ठाउँहरूमा छ फिल भयो इम्प्रुभ गर्नुपर्ने छ। ल दाई, नरेश दाई हुनुहुन्थ्यो, विक्रम दा हुनुहुन्थ्यो, मलाई टिमवर्क गराउने, पल्जी ब्याक सपोर्ट त हुनुहुन्थ्यो नै। अनि नरेश दाले ल ठिक छ नि त, रिहर्सल गरेर जाउँ त, डान्सवाला चाहिँ थियो, ल ठिक छ त गरौँ। 2 दिन डान्स प्र्याक्टिस गरेर अनि एक्सप्रेसनहरूदेखि लिएर थारू ल्याङ्ग्वेज त त्यसै पनि it's tough हाम्रो लागि चाहिँ नबुझ्ने चाहिँ, अनि त्यो रिमेम्बर याद गर्नुपर्छ। अनि जेस पहिलादेखि नै प्रिपेयर भएर बसेको थिएँ, एक्सपिरियन्स धेरै राम्रो भयो। रातिसम्म सुट जस्तै पल्जीलाई नै हेर्थेँ कि पहिला, लाइक सुट कसरी गर्न सक्नुहुन्छ रातिसम्म जस्तो हुन्थ्यो, तर जब आफूलाई पऱ्यो त्यसपछि फिल हो। काममा भिजिसकेपछि चाहिँ राति थाहै नहुने रहेछ कि, 3 बजोस् 4 बजोस् 5 बजोस् त्यो फिल नहुने रहेछ होइन। अनि जस टिम राम्रो थियो, अर्जुन दा, पल्जी, नरेश दाई, विक्रम दा, जस धेरै सपोर्ट गर्नुभयो, धेरै कुरा सिकाउनु भयो। अर्जुन दा स्पेसली मेरो स्क्रिनमा चाहिँ मलाई अझै पनि याद छ, म चाहिँ सिउँदो बनाउँथेँ अनि अर्जुन न न यो सुहाएन उ गर पल्टाउ भन्नुहुन्थ्यो। त्यो कुराहरू चाहिँदेखि लिएर अर्जुन दादेखि लिएर विक्रम दादेखि लिएर सबजनाले मलाई यति धेरै सपोर्ट गर्नुभयो। अनि तिमी न्यु कमर हो भनेर कहिले पनि मलाई फिल गर्न के अरे फिल हुन दिनु भएन, एकदम सपोर्ट गर्नुभयो। स्पेसली पलजी, as a co artist you are the best. Thank you so much for supporting, for your love, for your support. Thanks.